नमस्कार। यति बेला म यस रामेछाप जिल्लाको उमाकुण्डा गाउँपालिकाको वडा नम्बर 2 रत्नज्योतिमा रहेको छु र तपाईँ सम्पूर्ण जुन दर्शकबिनहरूले देखिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ, यही मिति 2076 साल भाद्र जुन 19-20 गते बेलुका शुक्रबार जुन रत्नज्योति बजारमा जुन रामेछाप जिल्ला उमाकुण्डा गाउँपालिका वडा नम्बर 2 निवासी विशाल बस्नेतको घरमा जुन आगोलागी भयो, यो आगोलागीबाट घर अहिले पूर्ण रूपमा क्षति भएको छ। तपाईँले यो दृश्यमा क्यामेरामा देख्न सक्नुहुन्छ। म यही घटना भएको ठाउँ जुन घर आगोलागी भएको क्षेत्रमा आइपुगेको छु र यो क्षेत्रमा आइपुग्दाखेरि अहिले तपाईँले देख्न सक्नुहुन्छ सबै सामानहरू जुन घरमा जलेर यो भग्न अवशेषको रूपमा हामीले देख्न सक्छौँ। र यो अवस्थामा जुन हामीसँग यति बेला जुन यो घर पूर्ण रूपमा क्षति भइसकेपछि कसरी भयो भनेर जुन घरमा बसिराख्नु भएको थियो उहाँ हुनुहुन्छ, उहाँको म परिचयबाटै कुराकानी गर्न गइराखेको छु। हजुरको परिचय पनि अलिकति बताइदिनुहोस् न।
मेरो भाबना बस्नेत।
हजुर, अब यो एकदमै घटना, ठुलो घटना घट्यो जुन हामीले देख्न सक्छौँ। यो घर चाहिँ अब यस्तो अवस्थामा छ। त्यति बेला तपाईँहरू घरमै हुनुहुन्थ्यो?
हजुर, घरमै थियौँ।
हजुर हजुर
राति 12:30 बजी कहाँ जानु र, त्यति बेला सुतिरहेको थियौँ। छोराछोरी, एउटा छोरा एउटा छोरी, एउटा भाइको छोरा थियो, तिनजना।
हजुर हजुर। भनेपछि कसरी चाहिँ यो आगो लागि भयो? कारण चाहिँ हामीले पनि स्पष्ट खोल्न सकेन भनेर अब त्यस्तो देखियो। खाना खाइसकेपछि अथवा आगो चाहिँ कसरी चाहिँ लाग्यो होला यसमा?
कसरी लाग्यो ईश्वरै जानुन् कसरी लाग्यो। अब खाना खाएर सुते, ग्यास अफ गरिवरी अब खाना पकाएको नि 1 घन्टा अगाडि नै पो हो। अनि पकाएर खाएर सुतेका, सुत्न चाहिँ 7 बजी नै सुत्यौँ। अब त्यस्तो चार्जहरू, मोबाइलहरू चार्ज अरू केही पनि गरेको छैन खाना चाहिँ।
तपाईँहरू जुन यहाँ आगो लागि थाहा हुने बित्तिकै बाहिर निस्किन चाहिँ पाउनुभयो होइन?
आगो वार वारी कोठामै आइसकेपछि अनि छोरा भनेर भने, अनि विवेक भन्ने साथै छोरो जुरुक्कै उठ्यो, छोरीसँगै सुतेकी थिए, त्यो भाइको सानो छोरो थियो, तिनलाई छोरा र छोरी हतार हतार ताने। आगोको ज्वालो कोठाभित्रै छिरिसकेपछि अझ अगाडिपट्टि ढोका थियो र मात्रै बाँच्न सक्यौँ, नभए त त्यहीँ आइसकेको थियो। 1 सेकेन्ड मात्रै भेट्न थाहा नपाएको भए त त्यहीँ मर्ने नि, कसरी निस्किनु र त्यो छोराछोरी हेर्नै नसक्ने। फेरि 20 लिटर तेल थियो त्यहीँ यतापट्टि, अनि 3टा सिलिन्डर भरेका सिलिन्डर थिए, अझ किचनको पड्केन चरा पो हामी बाँच्यौँ, नभए त हामी त के बाँच्न सक्थ्यौँ र।
हजुर, अब हामीले देख्दा पनि जुन घर पूर्ण रूपमा क्षति भइसकेको छ, यो अवस्थामा अहिले जुन हामीले समाचार लेख्दै गर्दाखेरि, समाचार तयार पार्दै गर्दाखेरि ठुलो चाहिँ जुन धनजनको क्षति भयो भनेर पनि आएको छ। यो यकिन रूपमा चाहिँ यहाँ जुन पैसाहरू अथवा सुनहरू पनि थियो, अनि अब अरू सामान त जम्मै जलेर नष्ट नै भएको छ। कति जति अनुमानित क्षति भयो होला?
अनुमानित क्षति त पैसा थियो, पर ब्याङ्कबाट ल्याएकै थियो, त्यही दिन गाडीको पैसा भनेर आइतबार काठमाडौँ जानु पर्यो भनेर ठिक परेको थिएँ। 4 लाख रुपियाँ त्यो पैसा थियो, सुन, एउटा मोबाइल त झिक्न पाइएन। नानीहरू चाहिँ कसरी झ्यालबाट बारदलीबाट उँभो फालेर बाँच्न सकेन, नत्र त त्यो केही नै नसकिने नि। एउटा मोबाइलसम्म पनि निकाल्न पाएन। लुगा अब ऊ भने अरू त्यो सुन पैसा भन्ने त कहाँ त्यो निकाल्न गएको भए त जानै नसक्ने अवस्था। वार्रै सबैले देख्नु भएको छ। निस्किन त्यति बेला त वार वारी अब आकाशमै ज्वाला पुगिहाल्यो, कसरी हो छेउछाउमा त सब भाग्नुभयो। अब ग्यास पड्किन्छ भनेर सब भागा भाग भयो, म चाहिँ कहीँ नि गइनँ, तर मर्न त मरिनँ।
हजुर, अब अहिले घर त पूर्ण रूपमा यहाँ बस्न सक्ने अवस्था छैन। यति बेला चाहिँ के गर्नु भएको छ, कसरी बसिराख्नु भएको छ?
यति बेला त छिमेकीकोमा त्यहाँ बसिरहेका छौँ, कोही पनि छैनन् अरू। अब
हजुर, अब अहिले त स्थानीय सरकार आएको छ गाउँमा, वडा कार्यालय गाउँपालिका पनि रहेको छ। कसैले जुन जनप्रतिनिधिहरूले यहाँ आएर यो घटनास्थलमा आएर हामी यसरी सहयोग गर्छौँ अथवा तपाईँहरूलाई केही भनेर आश्वासन दिनुभएको छ हजुरलाई?
अब तलबाट बुबा छुकु बुबा आएर भन्नुभएको छ, अब पिर नगर बुहारी, अब तिमीहरूलाई छोराछोरी छन्, हामीले नहेरे कसले हेर्छ र, हामी जे गर्छौँ गर्छौँ, विशाल पनि छैन घरमा, कोही पनि छैन, अब पिर नगर बरु तल हिँड बस्नलाई भनेर भन्नुभएको थियो। अनि तल पनि कसरी जाने र हात गोडा लागेका छैनन्।
अब यत्तिकै घर बनाउनको लागि त धेरै खर्च गरेर घर निर्माण गर्नुभएको छ, काठहरू धेरै लागेका छन्। घर मात्रै नभएर जुन खाद्यान्न, लत्ता कपडा धेरै मात्रामा क्षति भएको छ। अब तपाईँ के भन्न चाहनुहुन्छ स्थानीय सरकार अथवा सम्बन्धित निकायलाई राहतको कुराको लागि चाहिँ?
राहतको कुरा त अब बस्ने बास चाहिँ भइदिए त खाना त बरु यताउता दुःख सुख गरेर अनि खान त सकिन्थ्यो, अरू त के भन्नु र, बस्ने बास चाहिँ बनाइदियो हुन्थ्यो भन्ने त्यही नै छ मेरो त धारणा, अरू त केही पनि छैन। बस्ने बास भयो भने त यताउता गरेर अनि खान सकिन्छ नि।
हस्।